ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्।
दर्शकवृन्द नमस्कार। कार्यक्रम ग्रहफलमा हार्दिक स्वागत तथा अभिवादन। स्वदेशमा बसेर यो कार्यक्रमको प्रतीक्षा गरिरहनु भएको छ अथवा तपाईँ विदेशमा बसेर यो कार्यक्रम हेर्ने तर्खर गरिरहनु भएको छ भने तपाईँ पनि तपाईँका आफ्ना आफन्तजनका जसका बारेमा तपाईँ यो कार्यक्रममा भूत वर्तमान र भविष्यका जानकारीहरू राख्न चाहनुहुन्छ भने तपाईले सही सही समय, सही साल, महिना, गते, समय र जन्मिएको ठाउँ र जिज्ञासा हामीलाई हाम्रा स्टुडियोका दुईवटा फोन लाइन नम्बरमा हामीलाई फोन गरेर जानकारी गराउनु पर्ने हुन्छ। यो हरेक दिन बिहान 9:30 देखि 10:30 बजेको लाइभ कार्यक्रम हो। यो कार्यक्रममा तपाईहरूले हामीलाई सही सही साल, महिना, गते, समय र जन्मस्थानको जानकारी फोन गरेर फोन मार्फत हामीलाई यो स्टुडियोमा दिनुपर्ने हुन्छ। दुईटा फोन लाइन नम्बरहरू तपाईले हाम्रा टेलिभिजनका सेटमा जहाँ तपाईँ बसेर यो कार्यक्रम हेरिरहनु भएको छ, तपाईँ हिमाली जिल्लामा बसेर यो कार्यक्रम हेरिरहनु भएको छ, पहाडी जिल्लामा हुनुहुन्छ, तराईका समथर फाँटमा बसेर यो कार्यक्रमलाई हेरिरहनु भएको छ अथवा उपत्यकाभित्र काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुरभित्र बसेर कार्यक्रमलाई हेरिरहनु भएको छ अथवा नेपाल बाहिर दार्जिलिङमा हुनुहुन्छ, सिक्किममा हुनुहुन्छ, आसाममा हुनुहुन्छ, मेघालयतिर हुनुहुन्छ, भुटानमा हुनुहुन्छ, देहरादुनतिर हुनुहुन्छ, दिल्लीका जुनसुकै प्रान्तमा हुनुहुन्छ, ठाउँमा हुनुहुन्छ र यो कार्यक्रम ग्रहफल तपाईँ हेरिरहनु भएको छ भने तपाईँ पनि तपाईँका आफ्ना आफन्तजनका जसका बारेमा तपाईहरूलाई सही साल, महिना, गते, समय र जन्मस्थानको जानकारी तपाईले लेखेर राख्नुभएको छ, कागजमा तपाईले लेखेर हामीलाई फोन गर्दै हुनुहुन्छ भने तपाई पनि गर्न सक्नुहुनेछ। यो कार्यक्रममा हरेक दिन बिहान 9 बजे हामीलाई फोन गर्नुपर्ने हुन्छ। यो बुक गर्ने कार्यक्रम हो, त्यसले गर्दा तपाईहरूले हामीलाई बुक गर्नुपर्ने हुन्छ। 9 बजेदेखि नै हरेक दर्शकले हामीलाई फोन लगाउन कोसिस गर्नुपर्ने हुन्छ। लाखौँ लाख दर्शक यो कार्यक्रमलाई रुचाउनुहुन्छ, किनकि यो कार्यक्रम आजको होइन, नयाँ होइन। हामीले 15 वर्ष अगाडिदेखि नेपाली टेलिभिजनको इतिहासमा दुईवटा टेलिभिजन मार्फत हामी कार्यक्रम ग्रहफलहरूलाई तपाईहरू समक्ष पस्किरहेका छौँ। तपाईँ बिहान 8 देखि 9 बजे जसले डिस होम जोड्नु भएको छ हो, त्यस्ता दर्शकहरूले कार्यक्रम ग्रहफल डिस होम जोडेका दर्शकहरूले 8 देखि 9 बजे हरेक दिन विगत 15 वर्षदेखि नै हेरिरहनु भएको छ। तपाईहरू सेटल बक्स जोडेका दर्शकहरूले यो कार्यक्रमलाई विगत 15 वर्ष अगाडिदेखि नै कार्यक्रम ग्रहफल हेरिरहनु भएको छ र लाखौँ लाख दर्शक यो कार्यक्रममा होडबाजी गरिरहनु भएको छ। लाखौँ दर्शकले कार्यक्रममा आफ्ना जिज्ञासा मेटाएर आफ्ना आफ्ना गतिमा, आफ्नो आफ्नो गन्तव्यमा, आफ्नो आफ्नो कार्यक्षेत्रमा तरिकाले, सिस्टमले अगाडि बढिसक्नु भएको छ। तपाईँ पनि सिस्टमले जान्न चाहनुहुन्छ, प्राकृतिक चाहिँ खबरहरूको जानकारी प्राप्त गरेर ती ग्रहका दोषहरूको निवारण गरेर तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने हामीलाई डाइरेक्ट 9 बजे हरेक दिन, हप्ताको सातै दिन, आइतबार, मङ्गलबार, बिहिबार, बुधबार, शुक्रबार, सोमबार, जुन जुन दिन तपाईँ यो कार्यक्रम हेर्नुहुन्छ त्यो हरेक दिन हामी तपाईहरूलाई जिज्ञासा मेटाइरहेका छौँ। महिनामा 30 दिन, वर्षमा 12 दिन, 15 वर्षदेखि दुईटा टेलिभिजनमा लाइभ कार्यक्रम यो ग्रहफल आउने गर्दछ। बोल्ने हामी नै हौँ, ग्रहफलको नाम पनि हामीले ग्रहफलै राखेका छौँ दुईवटै टेलिभिजनमा भने यहाँ त दर्शक बीसौँ लाख हुनुहुन्छ। बीसौँ लाख दर्शक बिचमा तपाईँ पनि घुस्न चाहनुहुन्छ, तपाईँ पनि यो कार्यक्रममा होडबाजी गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ। जो तपाईँकै टेलिभिजनमा हामी नम्बरहरू प्ले गरिरहेका छौँ, तपाईँहरूलाई देखाइरहेका छौँ। दुईटा ल्यान्डलाइन नम्बरमा 9 बजेदेखि नै हामीलाई सम्पर्क गर्नुहोला, हरेक दिन गर्नुहोला भनेर हामी तपाईँहरूलाई निम्तो पनि बाँडिरहेका छौँ। अर्को जुन मोबाइल नम्बर तपाईँ हेरिरहनु भएको छ 98 41 45 43 25 नम्बर, जो तपाईँकै टेलिभिजनमा मोबाइल नम्बर भनेर हामी देखाइरहेका छौँ, त्यो मोबाइल नम्बरमा भने मसँग भेट्न चाहनुहुन्छ, लोकेसन थाहा पाउन चाहनुहुन्छ, आफ्नो समय बुक गर्न चाहनुहुन्छ र यो कार्यक्रम सकिएपछि मसँग भेटेरै कुराकानी गर्न चाहनुहुन्छ भने मोबाइल नम्बरको प्रयोग तपाईहरू दिनभरि नै गर्न सक्नुहुनेछ, हरेक दिन गर्न सक्नुहुनेछ। तपाई यही कार्यक्रमलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ। कार्यक्रम ग्रहफल तपाईले चाहिँ टाइप गरेर युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। तपाईको मोबाइलमा इन्टरनेटको व्यवस्था छ, तपाईले वाइफाई जोड्नु भएको छ, तपाईले डाटाहरू कलेक्सन गर्नुभएको छ भने तपाईको हाते मोबाइलमा पनि यो कार्यक्रम लाइभ कार्यक्रम आउने गर्दछ। तपाईले यो टेलिभिजनको चाहिँ इन्डिजिनियस हो यो टेलिभिजनको नाम, त्यो इन्डिजिनियस टेलिभिजनलाई डाउनलोड गरेर तपाईहरूले यो कार्यक्रम मोबाइलमा पनि, हाते मोबाइलमा पनि प्रत्यक्ष लाइभ कार्यक्रम हेरिरहनु भएको छ। नयाँ दर्शकहरूले पनि हेर्न सक्नुहुनेछ। तपाई यही कार्यक्रममा जोडिन चाहनुहुन्छ भने हामीलाई 9 बजे नै हरेक दिन फोन गरेर जानकारी राख्न सक्नुहुनेछ। सुनिता थापाजी हुनुहुन्छ पोखरादेखि र उहाँले आफ्नो छोराको बारेमा हामीलाई 9 बजे नै फोन गरेर छोराको बुक गराइसक्नु भएको छ। पोखरादेखि उहाँले सुनिता थापाजीले छोराको बारेमा जान्न चाहनुभयो। 2068 साल 9 महिना 16 गते रातिको 3 बजेर 4 मिनेट जाँदा पोखराको जन्म भनेर हामीलाई जानकारी गराउनुभयो र उहाँले जिज्ञासा पनि हामीलाई टिपाउनुभयो। बिरामी भइरहेको छ, के कारणले होला, विदेश तथा स्वदेशमा के कस्तो रहला, पारिवारिक सम्बन्ध कस्तो रहनेछ, अध्ययन अध्यापनमा मेरो छोराले कस्तो खालको गति लिनेछ भन्ने जानकारी चाहिँ पोखरादेखि सुनिता थापाजीले जान्न चाहनुभयो र उहाँले हामीलाई 9 बजे नै फोन गर्नुभयो। सुशीलाजी, तपाईको छोराको जन्ममिति, साल, महिना, गतेको आधारमा यो गोलगणितको आधारमा गणना गर्दा झलनाथ नाम आउने भयो, झबाट नाम राख्न सक्नुहुने भयो भने मीन राशिमा तपाईको छोराको गणना हुने भयो। तुला लग्न हो। लग्न भनेको शरीर, शरीरको स्ट्रक्चर, शरीरको रङ, आकार, हाइट राम्रा सुन्दर रहने भए। लग्नेश ग्रह हो शुक्र ग्रह। शुक्र तपाईको छोराको बलियो छ। लग्नमा उच्चको शनिको प्रवेश भयो। तुलाको घरको शनिलाई बडा हौसिएको ग्रहका रूपमा परिभाषा गरिएको छ। यो 22 वर्षको अध्ययन हो। यो 64वटा फ्याकल्टी मध्येको एउटा फ्याकल्टी हो। यो 22 वर्ष पढ्नुपर्छ। 22 वर्ष कोर्स पुरा गरेर मात्रै यी ग्रहहरूका बारेमा जानकारीहरू तपाईहरू समक्ष हामी पुर्याइरहेका छौँ। त्यो जानकारीले के बतायो भन्दा शनि बलियो भयो, शारीरिक बनावट राम्रा रहने भए, स्ट्रक्चर बलियो रहने भयो, आकर्षक देखिने भए, पर्सनालिटी राम्रो झल्किने भयो भन्ने अर्थ लगाइदियो। धन वाणी बुद्धिको कारक हो मङ्गल। मङ्गल पनि लाभमा गयो। वाणीमा बुध ग्रह छ, एजुकेसनको होल्डर ग्रह। शिक्षालाई जति पनि तपाईको छोराले होल्डमा राख्न सक्ने भए भनेको तपाईको चाहिँ डिग्री प्राप्त गर्न सक्ने भए भन्ने अर्थ बुध ग्रहले जनाइदियो। पराक्रमको कारक हो बृहस्पति, केन्द्रमा छ, चौकलेटी अनुहार बनाइदियो र पराक्रमी पनि रहने भए। सुख र शिक्षाको कारक हो शनि ग्रह, शनि बलियो छ। आत्मबलद्वारा, परिश्रमद्वारा, मेहनतद्वारा तपाईका छोराले अध्ययन अध्यापनलाई उच्च बिन्दुमा पुर्याउने भए। चन्द्रमा रोगमा गएर बस्यो, त्यसले मौसमी वातावरणीय जन्मसिद्ध अधिकार भन्छ चन्द्रमालाई। चाहिँ छैटौँ घरमा गएर बसेको चन्द्रमा, अष्टम घरमा गएर बसेको चन्द्रमा, द्वादश घरमा गएर बसेको चन्द्रमाले व्यक्तिलाई मौसमी रोगहरू, सिजन अनुकूलका रोगहरू, 6 प्रकारका ऋतु हुन्छन्, ती 6 प्रकारकै ऋतुमा 6 प्रकारकै रोगहरू तपाईको छोरालाई जीवन पर्यन्त लगाइरहने भयो। त्यसले गर्दा खानपानमा, रहनसहनमा, आचरणमा तपाईको छोरालाई शुद्धिकरण गर्नुपर्ने भयो। आयु दीर्घायु छ, तर आयुमा गएर बसेको केतु ग्रहले पेटका विकारिक रोगहरू, ग्यास्ट्रिकका समस्याहरू, खाना अपचहरू र पछि गएर भोक नलाग्ने खालका प्रवृत्तिहरू हाबी हुन सक्ने भए। त्यो केतुलाई पनि मनाउनु पर्यो। एउटा केतुको वैदुर्य मणि र रुद्राक्ष भन्ने हुन्छ, एकै ठाउँ राखेको हुन्छ। जो यस्तै जानकारी भएका दर्शक, जानकार व्यक्तिहरूलाई मात्रै जानकारी हुने गर्दछ, किनकि रत्नका बारेमा जान्नका लागि यो कोर्स पुरा गरेर यो 22 वर्ष पढेर चाहिँ 3 वर्ष एक्स्ट्रा कोर्स गर्नुपर्ने हुन्छ। एक्स्ट्रा कोर्स गरेका चाहिँ जानकार विद्वान व्यक्तिहरूले मात्रै यी रत्नहरूका बारेमा जानकारी प्राप्त गर्ने गर्दछन्।
तपाईलाई पनि जानकारी चाहिएको छ र वैदुर्य मणि तपाईको छोरालाई लाउने इच्छा लागेको छ भने जुन तपाईकै टेलिभिजनमा हामी मोबाइल नम्बर बताइरहेका छौँ 9841 45 43 25 नम्बर, त्यो नम्बरमा सम्पर्क गरेर त्यो वैदुर्य मणिको बारेमा जानकारी लिएर तपाईको छोरालाई धारण पनि गराउन सक्नुहुनेछ। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण र पश्चिमका साइटहरू राता, पहेँला, पिङ्क कलरका कपडाहरू शुभ र राम्रा रङ मध्येमा गनिने भए अहिले शनिको र यता उल्का भन्ने ग्रहको पनि स्वस्ति शान्ति पनि गराउँदै वैदुर्य मणि भन्ने रत्न पनि तपाईको छोरालाई धारण गराउँदै सुनिता थापाजी छोरालाई अध्ययन अध्यापन संस्कार संस्कृतितिरै अगाडि बढाउन सक्नुहुनेछ। तपाईलाई धन्यवाद। पोखरादेखि सुनिता थापाजीले आफ्नो छोराको बारेमा जानकारी प्राप्त गरेर अगाडि बढिसक्नु भएको छ। दर्शकबिन, कार्यक्रम ग्रहफल हेरिरहनु भएको छ। यो हरेक दिन प्रत्येक दिन लाइभ कार्यक्रममा तपाईहरू समक्ष हामी ग्रहफल लिएर उपस्थिति जनाइरहेका छौँ। तपाईँ जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, जुन जुन परिवेशमा हुनुहुन्छ, जुन जुन संस्कारमा हुनुहुन्छ र जुन जुन संस्कृतिमा बसेर यो कार्यक्रम हेरिरहनु भएको छ भने तपाईँ पनि यो त वैज्ञानिक विषय हो, यो त विज्ञानभन्दा पनि परको विषय हो, पराविद्याको बारेमा जान्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ। हरेक दिन बिहान 9 बजे तपाईहरूले हामीलाई फोन गर्नुपर्ने हुन्छ। फोन नम्बरहरू तपाईकै टेलिभिजनमा हामी प्रसारण गरिरहेका छौँ, प्ले गरिरहेका छौँ, देखाइरहेका छौँ। तपाईहरूले हामीलाई फोन गरेर जागरुक भएर बिहान 9 बजे नै हामीलाई सम्पर्क गरेर आफ्ना आफ्ना कसका बारेमा जान्न चाहनुहुन्छ, उहाँको साल, महिना, गते, समय तपाईलाई याद छ, तपाईले लेखेर राख्नुभएको छ, जन्मेको समय, नाइटो काटेको समय तपाईलाई याद छ कि छैन, छ भने मात्रै यो कार्यक्रममा तपाईहरूले हामीलाई फोन गर्नुपर्ने हुन्छ। ल्यान्डलाइनको प्रयोग गरेर हामीलाई फोन गरिदिनुहोस्। मोबाइलको खासै भरोसा हुँदैन। मोबाइलबाट फोन गर्दै हुनुहुन्छ भने टावर भएको ठाउँ घरभन्दा बाहिर निस्केर हामीलाई यो कार्यक्रममा डाइरेक्ट सम्पर्क गर्नुपर्ने हुन्छ। फोन नम्बरहरू तपाईकै टेलिभिजनमा हामी देखाइरहेका छौँ। अर्को जुन मोबाइल नम्बर छ 9841 45 43 25 नम्बर, त्यो प्राइभेट नम्बर हो। त्यो मोबाइल नम्बरमा भने यो कार्यक्रम सकिएपछि मसँग भेट्न आउन सक्नुहुनेछ, समय बुक गर्न सक्नुहुनेछ। जुन जुन दर्शकलाई अब इच्छा लाग्छ डाइरेक्ट भेटेरै कुराकानी गरौँ भन्ने इच्छा लाग्ने दर्शकहरूलाई मात्रै हामीले त्यो मोबाइल नम्बर बाँडिरहेका छौँ। तपाईँ पनि नोट गरेर राख्न सक्नुहुनेछ। शिला सुवेदीजी हुनुहुन्छ नेपालगञ्जदेखि, छोराकै बारेमा जान्न चाहनुभयो। शिला सुवेदीजीले नेपालगञ्जदेखि हामीलाई 9 बजे फोन गर्नुभयो र उहाँले आफ्नो छोराको बारेमा जानकारी लिन चाहनुभयो। 51 साल मङ्सिरको 14 गते उहाँले आफ्नो छोराको जन्ममिति हामीलाई बताइसक्नु भएको छ। रातिको 9:30 बजेर 50 मिनट पनि हामीलाई जानकारी गराउनुभयो र उहाँले म्याग्दीमा छोरालाई जन्माउनुभयो र भने विदेश यात्रा के कस्तो रहेको छ, कुन देश जाँदाखेरि राम्रो हुन्छ, नेपालमा के कस्तो हुन्छ र पारिवारिक सम्बन्ध, स्वास्थ्य, शिक्षा समग्र बारेमा, समग्र ग्रहफलकै बारेमा नेपालगञ्जदेखि शिला सुवेदीजीले आफ्नो छोराको बारेमा यो कार्यक्रममा 9 बजे नै फोन गरेर आफ्नो छोराको बुक गराएर उहाँ अगाडि बढिसक्नु भएको छ। दर्शकबिन, तपाईँ पनि 9 बजे नै फोन गर्नुपर्ने हुन्छ यो कार्यक्रममा, जसरी शिलाजीले गर्नुभयो। शिलाजीको छोराको बारेमा हामी जानकारी गराइरहेका छौँ। उहाँ नेपालगञ्जदेखि हुनुहुन्छ र तपाईँको छोराको रेबाट नाम आउने भयो, रेशम तपाईँको छोराको नाम रहन गयो। तुला राशिमा तपाईँको छोराको गणना हुने भयो। कर्कट लग्न हो, लग्नको अधिपति हो चन्द्रमा, राहुसँग छ। राहुलाई अलिक अप्ठ्यारो ग्रहका रूपमा परिभाषा गरिएको छ। राहु छाया ग्रहका रूपमा परिभाषित छ। राहुले व्यक्तिलाई ग्यापिङमा राख्छ, राहुले व्यक्तिलाई विद्रोह गराउँछ, राहुले व्यक्तिलाई निराशावादी बनाउँछ, राहुले व्यक्तिलाई नशावादी पनि बनाइदिन्छ। अहिले त नशावालहरू भएका छन् युवा युवतीहरू, युवा न युवती बराबरका भएका छन्। युवती खराब हुँदैन होइन, अहिलेको युगमा त युवती धेरै खराब छन् सहर बजारमा। हामी त काठमाडौँमा बस्छौँ, काठमाडौँको यो भिडमा त हामीले देखेका छौँ कि युवा र युवती बराबरै बिग्रिरहेका छन्। नशा र विभिन्न खालका मादक चिजहरू र विभिन्न खालका लागु पदार्थहरू सेवन गरेर सुधार केन्द्रमा पनि उनीहरूका गार्जनहरूले, अभिभावकहरूले राखेका छन्, तर सुध्रिनेवाला छैनन् भन्ने अर्थ पनि तपाईको छोरामा पनि लाग्न सक्ने भयो, किनकि चन्द्रमा र राहुलाई मनलाई ग्रसित गरिदिने खालको ग्रह, कतातिर सुख पाइन्छ भन्दै खोज्दै हिँड्ने खालको ग्रहका रूपमा मानिन्छ। त्यसलाई भने अलिकति उपचार गर्नुपर्ने भयो। कर्कट लग्न भएका व्यक्तिहरू त चनाखा हुन्छन्, फुर्तिला हुन्छन्, ब्रिलियन्ट दिमागका हुन्छन्, तर साथी सङ्गतमा लागेर बिग्रिन्छन् भन्ने भाव तपाईको छोरामा लागू हुने भयो। धनको स्रोत हो सूर्य ग्रह, सूर्य उच्चको छ, सरकारी जागिर खान सक्ने भए, शिक्षालाई अगाडि बढाउन सक्ने भए र ठुल्ठुला उद्योग धन्दाहरू मार्फत तपाईका छोराले धन सङ्ग्रह गर्न सक्ने भए। पराक्रमको कारक हो तपाईको छोराको बुध ग्रह, बुध बृहस्पतिसँग बौद्धिक योग लिएर बसेको छ, कवित्व योग भन्छ यसलाई। त्यसले गर्दा शिक्षामा एकाग्रता जमाए बापत, अध्ययन अध्यापनलाई निरन्तरता दिए बापत, अध्ययन अध्यापनमा व्यस्त र मस्त बनाए बापत छोराले उच्च शिक्षा पनि हासिल गर्न सक्ने भए। दीर्घ रोगहरू नलाग्ने भए, तर आयुमा गएर बसेको शनि ग्रहले तपाईको छोरालाई घमण्डी र जिता पनि बनाइदिन सक्ने भयो र अचानक दुर्घटनामा पनि पर्न सक्ने भए। वैवाहिक जीवन ढिलो विवाह गरे बापत मात्रै त्यो दीर्घजीवी रहने भयो, नत्र विवाह बिग्रिने भयो। भाग्यको मालिक हो बृहस्पति, राम्रो छ, कर्ममा केतु छ, स्वदेशमा मातापितासँगको सम्बन्धमा पारिवारिक माहौलमा तपाईका छोरा नअटाउने भए अलिक बाहिर स्वतन्त्र र एकान्त प्रिय रहन सक्ने भए। जोडी वर्ष, जोडी अङ्क, जोडी बार, दक्षिण र पूर्वका साइडहरू, खरानी रङका कपडाहरू छोराका लागि शुभ र राम्रा रङमध्येमा गनिने भए। अहिलेको अवस्था, अहिलेका ग्रहका चालहरू, ग्रहका गतिविधिहरू तपाईका छोराका राहु प्रभावित छन्। राहु त नराम्रो ग्रह हो, राहु त छाया ग्रह हो, सूर्यलाई पनि छेकिदिन्छ, चन्द्रमालाई पनि छेकिदिन्छ भने तपाईको छोरालाई पनि छेक्न सक्ने भयो। राहुलाई मनाउनु पर्यो। 2077 भरिसम्म तपाईको छोरालाई राहुको अन्तर्दशा चलिरहेको छ, बृहस्पतिमा अन्तर्दशा भनिन्छ। 5 प्रकारका ग्रह दशाहरू चल्छन् हरेक व्यक्तिलाई, राष्ट्रपतिज्यूलाई, प्रधानमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यूलाई अथवा चाहिँ यतापट्टि न्यायाधीशज्यूलाई अथवा जनसाधारणज्यूलाई, सबैलाई ग्रह दशाहरू चल्छन्। जसका अनुकूल छन् उसको प्रगति नै प्रगति छ, जसको प्रतिकूल ग्रह छन् त्यसको अधोगति अधोगतितिरै दौडिरहेको छ। राहु त अधोगति लाने ग्रह हो, उँभो नउकास्ने ग्रह हो, त्यो राहुलाई मनाउनु होला। राहु भैरवको पूजा गर्नुहोला, राहुको जप गर्नुहोला। राहुको एउटा गोमेद भन्ने सिलोङ म्यानमारको गोमेद, त्यसको ग्रेभिटी, त्यसको हार्डनेस, त्यसको ल्याब टेस्टिङ, त्यसका प्रोसेसिङहरू, त्यो कसरी लाउने, कुन तरिकाले प्राण प्रतिष्ठाहरू कसरी गर्ने भन्ने जानकारी त यस्तै पढेका व्यक्तिहरूले मात्रै जानकारी प्राप्त गर्छन्, बजारमा पाइँदैन। त्यसरी बजारेलाई यसको बारेमा जानकारी छैन, किनकि ती बजारेहरू न पढेका छन् न जानकार छन्। ती त रङ्गीन चिजहरू लिए फलाना हो फलाना हो भने बेचे, आनन्दमा बसे उनीहरू, उनीहरूको केही जानेवाला छैन, तपाईँको ग्रह हट्नेवाला छैन। त्यसले गर्दा जानकार व्यक्तिहरू मार्फत त्यो गोमेद रत्न पनि धारण गराउँदै, तपाईँलाई जानकारी छैन भने हामीलाई मोबाइलमा सम्पर्क गर्नुहोस्, हामी तपाईँलाई त्यो गोमेदको बारेमा जानकारी गराइदिनेछौँ, किनकि हामीले त्यो शिक्षा लिएका छौँ। शिक्षा बाँड्दा बढ्छ भन्ने भाव हामीमा छ। तपाईँले पनि त्यो छोराको राहुको उपचार गर्दै अगाडि बढ्न सक्नुहुनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। नेपालगञ्जदेखि हुनुहुन्थ्यो शिला सुवेदीजी र उहाँले आफ्नो छोराप्रति जिज्ञासाहरू मेटाएर अगाडि बढिसक्नु भएको छ। दर्शकबिन, कार्यक्रम ग्रहफलमा हुनुहुन्छ। तपाईँ यो कार्यक्रम कहिलेदेखि हेर्दै हुनुहुन्छ, कुन कुन टेलिभिजनमा हेर्दै हुनुहुन्छ, कुन कुन समयमा हेर्दै हुनुहुन्छ? हामी त भिन्न भिन्नै समयमा दुई दुईवटा टेलिभिजन मार्फत यो कार्यक्रम ग्रहफल तपाईहरूलाई हरेक दिन पस्किरहेका छौँ। विगत 15 वर्ष अगाडिदेखि यो कार्यक्रमको चर्चा लन्डनमा औधी छ, हङकङमा पनि यसको चर्चा 15 वर्षदेखि नै अगाडि चलिरहेको छ, किनकि हामीले जहिलेदेखि यो कार्यक्रम सुरु गऱ्यौँ हङकङ र लन्डनवासीहरू, नेपाली भाषीहरू, लाउरेहरूले यो कार्यक्रमलाई औधी मन पराउनु भयो र लन्डनकै टेलिभिजनमा उहाँहरूले प्रसारण गरिरहनु भएको छ। हङकङमा पनि यो कार्यक्रम चल्छ। अहिले त युट्युबमा, फेसबुकमा रिपिट कार्यक्रम मार्फत पनि यो कार्यक्रम अगाडि बढिरहेको छ। त्यसले गर्दा ग्रहफल तपाईहरूले व्यापक रूपले चर्चा परिचर्चा सामाजिक सञ्जालमा यसको धेरै व्यापक चर्चा चलिरहेको छ। यो चर्चाको कार्यक्रममा तपाईँ पनि जोडिन चाहनुहुन्छ भने हामीलाई बिहान 9 बजेदेखि नै फोन सम्पर्क गर्नुपर्ने हुन्छ। फोन नम्बरहरू तपाईँकै टेलिभिजनमा दुईटा ल्यान्डलाइन 01 लेखेका दुईटा ल्यान्डलाइन नम्बरहरू तपाईँकै टेलिभिजनमा हामी देखाइरहेका छौँ, प्ले गरिरहेका छौँ, बारम्बार देखाइरहेका छौँ।
तपाईहरुलाई सुविधा हामी दिइरहेका छौँ। त्यसैमा 9 बजे आफ्ना बारेमा जानकारी लिनुहोला। अर्को जुन मोबाइल नम्बर छ 9841 45 43 25 नम्बर, त्यो मोबाइल नम्बरमा भने मसँग प्राइभेट भेट्न आउनुहोला। मोबाइलले लोकेसन तपाईलाई जानकारी गराउनेछ। कोही दर्शक आइसक्नु भएको छ, नर्मदा खड्काजी हुनुहुन्छ माता तीर्थदेखि। नर्मदा खड्काजीले आफ्नै बारेमा जान्न चाहनुभयो। 61 साल 7 महिना 21 गते भनेर हामीलाई जानकारी गराइसक्नुभयो। उहाँ पनि 9 बजे नै हामीलाई फोन गर्नुभयो। हरेक दर्शकले 9 बजे फोन गर्नुपर्ने हुन्छ। नर्मदा खड्काजीले पनि चाहिँ फोन गर्नुभयो 9 बजे र आफ्ना बारेमा समग्र जानकारीहरू हामीलाई दिनुभयो। दिउँसोको 10 बजेर 54 मिनट जाँदा माता तीर्थ काठमाडौँमै मेरो जन्म भयो। शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा, पारिवारिक सम्बन्धका बारेमा र समग्र ग्रहफलका बारेमा जान्न चाहन्छु गुरुजी भनेर हामीलाई फोन गरेर उहाँले आफ्नो जन्ममिति सालहरू हामीलाई यो लाइभ कार्यक्रममा टिपाउनु भयो। त्यो आधारमा नर्मदा खड्काजी तपाईले जुन साल, महिना, गते, समय र जन्मस्थानको जानकारी हामीलाई फोन मार्फत गराउनु भयो, त्यो आधारमा तपाईको माधवी नाम राख्नुहोला। माबाट नाम आउँछ भने सिंह राशिमा तपाईको गणना हुने भयो। तपाईले नर्मदा बोलाउने नाम राख्नुभएको छ, तर ओरिजिनल नाम तपाईलाई यो गोलगणितद्वारा राखिएको नाम र यो 22 वर्षे कोर्स हो, 22 वर्ष पढ्नुपर्छ यो विद्या। गुरुकुलीय विद्या त कठोर हुन्छ। त्यो कठोर विद्या पढेर तपाईको नाम हामीले ममता अथवा मीना कुमारी अथवा माधवी तपाईको नाम रहन गयो। भगवती लक्ष्मीको नाम 1008 नाम मध्ये माधवी पनि नाम आउने गर्दछ। तपाईको लक्ष्मीको नामै हुन गयो। सिंह राशिमा तपाईको गणना हुने भयो। धनु लग्न हो, लग्नको अधिपति हो बृहस्पति। बृहस्पति तपाईको बलियो भएर बसेको छ, केन्द्रमा गएर बसेको छ र बृहस्पतिले केन्द्रादित्य योग बनायो। लग्नको अधिपति पनि भयो, सुखको कारक पनि भयो। केन्द्रमा गएर केन्द्रमै बृहस्पतिको दृष्टि पर्न गयो। त्यसले गर्दा शालीन हुन सक्ने योग भयो। शरीरका बनावटहरू तपाईका राम्रा रहने भए, मोडलिङ आकारकी तपाईको शरीरको स्ट्रक्चर रहने भयो र शालीन र सभ्यता तपाईमा भरिभराउ रहने भयो। धन र पराक्रमको कारक हो तपाईको शनि ग्रह। शनि अष्टम स्थानमा छ। चोट लागेर, एक्सिडेन्ट भएर, कुनै दुर्घटनामा परेर अथवा जन्मसिद्ध अधिकारले तपाईलाई केही फ्र्याक्चरहरू हुन सक्ने भए, केही अङ्गमा कमी रहन सक्ने भयो भन्ने अर्थ अष्टममा गएर बसेको शनि, छैटौँमा गएर बसेको शनिले दर्शाउँछ। तपाईलाई पनि त्यो लागू हुन सक्ने भयो। त्यही भएर कुनै साधन सुविधाहरू चलाउँदा, कुनै यान्त्रिक चिजहरू चलाउँदा, कुनै स्कुटीहरू अथवा अबका जमाना त चार पाङ्ग्रेवाला छन्, चार पाङ्ग्रे गाडी चलाउँदा बहुत होसियारीपूर्वक तपाईले अगाडि बढ्नुपर्ने भयो। रिसरागबाट तपाई टाढै बस्नुपर्ने भयो। अचानक दुर्घटना हुन सक्ने भयो, अचानक ब्लड प्रेसर हाई हुन सक्ने भयो, अचानक रिसाउने र डराउने प्रवृत्ति तपाईमा हाबी हुन सक्ने भयो। सुखको मालिक हो बृहस्पति। बृहस्पतिले भने सुखका अनुभूति गराउने भयो। शिक्षाको कारक मङ्गल ग्रह लाभमा सूर्यसँग छ। सूर्य र मङ्गलको योगलाई हामीले हरेक दिन र 15 वर्ष अगाडिदेखि दुई दुईवटा टेलिभिजन मार्फत तपाईहरुलाई जानकारी गराइरहेका छौँ। सूर्य र मङ्गलको संयुक्त योगले एमडी को योग बनाउँछ। मेडिकल साइन्समा गएर डक्टरी शिक्षाहरू लिन सक्नुहुनेछ। त्यो पनि एक प्रकारको 64 कलामध्येको एउटा कला हो डक्टर पनि। त्यो कला तपाईले सिक्न सक्नुहुने भयो। मेडिकल लाइनमा गएर साइन्सका अध्ययन अध्यापन गरेर तपाई अगाडि बढ्न सक्नुहुनेछ भनेर ग्रहफलले तपाईलाई चाहिँ निर्देशन दिने भयो। त्यही निर्देशन, त्यही बाटोमा तपाई अगाडि बढ्न सक्नुहुने भयो। तर अलिक एकोहोरोपन रहने भयो तपाईमा। राहु छ दिमागमा। राहु दिमागमा गएर बसेका व्यक्तिहरूको, त्यो पनि मेषको राहु कडा खालको मानिन्छ, समग्रही मानिन्छ। मङ्गल र राहु बराबरका ग्रहका रूपमा परिभाषित छन्। त्यो परिभाषा तपाईमा हुबहु लागू भएर जाने भयो। दीर्घरोग नलाग्ने भए शनि अष्टममा गयो, ढिलो विवाह गरे बापत मात्रै दाम्पत्य सुखी रहने भयो। आयु दीर्घायु छ। देश विदेशका यात्रा भ्रमणहरू शनिले गराउने भयो। कर्मको फल बुधले तपाईलाई चखाउँदै कर्मशील रूपमा तपाईलाई अगाडि उभ्याइदिने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, उत्तर र पूर्वका साइडहरू पहेँला र राता रङका कपडाहरू तपाईका लागि उत्तम र सर्वोत्तम रङ मध्येमा गरिने भए। अहिलेको अवस्था, अहिलेका ग्रहका चाल, ग्रहका गतिविधि, ग्रह दशा तपाईका राम्रा छैनन्। अहिले अलिक अप्ठ्यारो ग्रह चल्दैछ, त्यसले तपाईलाई अवरोध दिन सक्छ, बाधाहरू निप्त्याउन सक्छ राहु भन्ने ग्रह चलिरहेको छ 2077 साल कार्तिकको 3 गतेसम्म, जो दिमागमा छ त्यसले तपाईलाई अलिकति ओभर एक्टिङ गराउन सक्छ अथवा स्मार्ट बनाउन सक्छ। जहाँ स्मार्टका कुरा आउँछन् त्यहाँ त चाण्डालीकरणका कुरा आउँछन्। स्मार्ट शब्द संस्कृत भाषामा चाण्डाल भन्ने अर्थ लाग्छ, त्यसले गर्दा चाण्डालीकरणले त व्यक्तिलाई आफैलाई बिगार गर्छ। धेरै जानकार हौँ, धेरै स्मार्ट हौँ, धेरै जान्ने हौँ, मै हौँ भन्ने घमण्ड राख्ने व्यक्ति त बल्ड्याङ खेल्छ भन्ने भाव अहिले तपाईलाई लागू भएको छ। सावधानी राखेर लचकता अपनाएर नरम बाटोमा हिँड्दै तपाईँ अध्ययन अध्यापनमै व्यस्त र मस्त रहन सक्नुहुनेछ। नर्मदा खड्काजी हुनुहुन्थ्यो माता तीर्थदेखि र उहाँले आफ्नै बारेमा जानकारी प्राप्त गरेर अगाडि बढिसक्नु भएको छ। दर्शकबिन, कार्यक्रम ग्रहफल हेरिरहनु भएको छ। तपाईँ कहिलेदेखि कुन कुन टेलिभिजनमा कुन कुन समयमा हेरिरहनु भएको छ? यो कार्यक्रम अहिले जुन चलिरहेको छ यो 9:30 देखि 10:30 बजे अनियर हुने लाइभ कार्यक्रम इन्डिजिनियस टेलिभिजन मार्फत अहिले प्रसारण भइरहेको छ। बिहान 8 देखि 9 बजे तपाईँ डिसहोम जोड्नु भएको छ भने डिसहोम जोडेका दर्शकहरूले बिहान 8 देखि 9 बजे हरेक दिन 1 घन्टाको कार्यक्रम ग्रहफल हेरिरहनु भएको छ। तपाईँ अहिले यो इन्डिजिनियस टेलिभिजन हेर्दै हुनुहुन्छ भने यो 9:30 देखि 10:30 बजे हरेक दिन 15 वर्ष अगाडिदेखि हामी यो कार्यक्रमलाई निरन्तर लगातार तपाईहरू समक्ष पस्किरहेका छौँ। तपाईँ पनि यो कार्यक्रमलाई औधी मन पराउनुहुन्छ, 77वटै जिल्लाका दर्शकले मन पराउनुहुन्छ र नेपाल बाहिरका दर्शकहरूले, भुटानी दर्शकहरूले, सिक्किमेली दर्शकहरूले, आसामेली दर्शकहरूले र दार्जिलिङवासी दर्शकहरूले, देहरादुनका दर्शकहरूले, दिल्लीका दर्शकहरूले, लन्डनका दर्शकहरूले, हङकङका दर्शकहरूले, जापानका दर्शकहरूले, अस्ट्रेलियाका दर्शकहरूले र अमेरिकाका दर्शक, नेपाली भाषी दर्शकहरूले यो कार्यक्रमलाई विगत लामो वर्षदेखि मन पराइरहनु भएको छ र लाखौँ लाख दर्शकले मन पराउनुहुन्छ। तपाईँ पनि मन पराउनुहुन्छ र तपाईँ पनि यो कार्यक्रममा जोडिन चाहनुहुन्छ भने हाम्रा स्टुडियोका फोन लाइन नम्बरहरू तपाईंकै टेलिभिजनमा हामी प्रसारण गरिरहेका छौँ। तिनै नम्बरमा डायल गरेर 9 बजे नै हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ। जुन जुन नम्बर तपाईले हेरिरहनु भएको छ टेलिभिजनमा, दुईटा ल्यान्डलाइन नम्बर छन्, ती दुईटा ल्यान्डलाइन नम्बरमा 9 बजे हामीलाई फोन सम्पर्क गरेर यो लाइभ कार्यक्रममा तपाईँ जोडिन सक्नुहुनेछ। अर्को जुन मोबाइल नम्बर 9841454345 नम्बर जुन मोबाइल नम्बर छ, त्यो मोबाइल नम्बर भने मेरो व्यक्तिगत नम्बर हो। मसँग भेट्न चाहनुहुन्छ भने त्यो 9841454345 नम्बरमा दिउँसो यो कार्यक्रम सकिएपछि मसँग सम्पर्क गरेर भेट्न पनि आउन सक्नुहुनेछ। कोही दर्शक आइसक्नु भएको छ, पोखरादेखि हुनुहुन्छ र उहाँ हुनुहुन्छ पर्मिला पन्तजी, आफ्नो छोरीको बारेमा जान्न चाहनुहुन्छ। पर्मिला पन्तजीले आफ्नो छोरीको बारेमा जानकारी लिने हेतुले हामीलाई 9 बजे नै फोन गरेर आफ्ना जिज्ञासाहरू यो कार्यक्रममा राखिसक्नु भएको छ। 51/4/19 भनेर उहाँले हामीलाई सम्पर्क गर्नुभयो। 4 महिना 19 गते 2051 साल, अनि समय पनि उहाँले तोकिसक्नु भएको छ। बिहानको 7 बजे पोखराको मणिपाल हस्पिटलमा उहाँको जन्म भयो र नर्सको पढाइ पढिसक्नु भएको छ। अब विदेश अस्ट्रेलिया जाने प्लानमा हुनुहुन्छ उहाँकी छोरी र अब अस्ट्रेलिया जानका लागि उपयुक्त समय कहिले होला, छोरीको विवाह दाम्पत्य कहिले होला, विदेश यात्रा राम्रो सफलतापूर्वक सफल होला कि नहोला र उसका पारिवारिक सुखहरू, उसको आर्थिक अवस्थाहरू कस्तो रहला भन्ने जानकारी यो लाइभ कार्यक्रममा, यो ग्रहफल कार्यक्रममा चाहिँ पोखरादेखि पर्मिला पन्तजीले छोरीको बारेमा राखेर अगाडि बढिसक्नु भएको छ। पर्मिलाजी, जुन साल, महिना, गते, समय र जन्मस्थानको जानकारी हामीलाई 9 बजे नै दिनुभयो, त्यो आधारमा तपाईँकी छोरीको वृष राशि हुन गयो। वेद कुमारी तपाईँको नाम राख्न सक्नुहुने भयो। प्रकृतिले जुराइदिएको तपाईँकी छोरीको सेकेन्ड सुई यो वेद कुमारी नै रहने भयो। वृष राशिमा तपाईँकी छोरीको गणना हुने भयो। सिंह लग्न हो, लग्नको अधिपति हो सूर्य ग्रह बुधसँग छ। सूर्य र बुधको योगलाई बुधादित्य योग भनिन्छ, राम्रो योग मानिन्छ। सूर्यलाई आत्मकारक ग्रहका रूपमा परिभाषा गरिएको छ। सूर्यलाई पितासँगको सम्बन्ध राख्ने ग्रहका रूपमा पनि परिभाषा गरिएको छ। सूर्यलाई सरकारी जागिर, राज्यका सुख सुविधाहरू र राज्यका ढिकुटीमा लामा हात गर, गरिरहेका छन्, तपाईँ पनि गर, किनकि जस्ता ठुला बडाले सिकाए त्यस्तै अरूले पनि, जनता जनार्दनले पनि त्यही बाटोमा लाग्नुपर्छ। त्यसले गर्दा लामा हात गर्ने अवसर सूर्य र बुधको योगले तपाईँकी छोरीलाई प्राप्त हुने भयो। सरकारी ढिकुटीमा लामा हात भइरहेको छ, तपाईँकी छोरीले पनि लामा हात गर्न सक्ने भइन्। धन वाणी बुद्धिको कारक हो बुध ग्रह। बुध अलिक कमजोर भयो, एलर्जी, छाला रोगहरू, सेतो दागहरू तपाईँकी छोरीमा देखिन सक्ने भए, त्यसलाई हटाउनु पर्ने भयो। पराक्रमको कारक हो तपाईँकी छोरीको शुक्र ग्रह धनमा गयो, पराक्रममा बृहस्पति छ, त्यसले गर्दा पराक्रमी रहने भइन्। सुखको मालिक हो मङ्गल ग्रह, केन्द्रमा गएर बसो, माङ्गलिक दोष जनायो। विवाह भने 26 वर्ष पार गरेर प्राकृतिक गुण मिलेको व्यक्तिसँग मात्रै तपाईँकी छोरीको दाम्पत्य सुख चिरञ्जीवी र दीर्घजीवी रहने भयो। अहिलेको दाम्पत्य जीवन, अहिलेका युवा युवतीहरूको 18 देखि 30 वर्षभित्रका युवा युवतीहरूको दाम्पत्य जीवन सुखदायी छैन, भावनात्मक छ। कलेज बङ्कवाला विवाह गरिरहेका छन्, त्यस्ता विवाहको कोही भरोसा हुँदैन, किनकि यो दाम्पत्य जीवन त ब्लडसँग सरोकार राख्छ। जब ब्लडको सर्कुलर हुन्छ, जब गर्भधारण हुन्छ, अनि मात्रै नेगेटिभ भावनाहरू पैदा हुन थाल्छन्। त्यहाँभन्दा अगाडि 6 महिना 8 महिना तपाईहरूलाई बहुत आनन्द आइरहेको हुन्छ, खासै फरक पर्दैन। जब 8 महिना पुरा हुन्छ अनि मात्रै दाम्पत्य के हुने हो भन्ने कुरो जानकारी तपाईहरूलाई प्राप्त हुने गर्दछ। 8 महिना त परीक्षणकाल हो दाम्पत्यको, यो पनि विचार गर्नुहोला। आर्मी र पुलिसले जसरी 9 महिने तालिम लिएर मात्रै आर्मीमा बडा बडा सेक्सन अफिसर बन्न सक्छन्, त्यसरी नै यो दाम्पत्य जीवन पनि 8 महिने तालिम हो। 8 महिनाभित्रै गर्भ रह्यो भने तपाईहरूको 8 महिनाभित्रै यो माङ्गलिक भएका व्यक्तिहरूको त दाम्पत्य जीवन टुटफुट भएर अदालतमा गएर टुङ्गो लाग्ने गर्दछ। हामी कहाँमा 6 महिनामा अथवा 40 दिनमा अथवा 6 महिना, 8 महिना, 10 महिना, 1 वर्षमा डिभोर्स गरेर आएका चाहिँ दर्शकहरू मेरामा भेट्न आउनुहुन्छ। त्यसले के जानकारी हामीहरूले हुँदैन यो विवाह गर्नु भनेको, उनीहरूले जबरजस्ती गरे, भावनात्मक विवाह गरे र 1 वर्षभित्रै हामीलाई भेट्न पनि आए। उहाँहरू लाखौँको तादादमा हुनुहुन्छ, हजारौँ दर्शकले हामीलाई त्यस्ता सूचनाहरू दिइरहनु भएको छ, भेट्न आइरहनु भएको छ। तपाईँकी छोरी पनि भेट्न आउन सक्लिन्। त्यसले गर्दा भेट्न कब आउँछ हामीसँग भन्दा अप्ठ्यारो परेका बेला आउने हो। मोज मस्तीका बेला, उनीहरूको आनन्दका बेला हामीसँग कोही पनि भेट्न आउँदैन। जब अप्ठ्यारो हुन्छ, फलानाले त यसो भनेको थियो भन्ने उहाँहरूलाई त्यतिखेर मात्रै स्मरण हुन्छ, अनि मात्रै मलाई भेट्नका लागि मेरो मोबाइल खोजिरहनुहुन्छ तपाईँहरू। त्यही भएर मोबाइल नम्बर हामीले टेलिभिजनकै सेटमा दिइरहेका छौँ, त्यसलाई तपाईँले सेभ गरेर राख्नुपर्ने हुन्छ। वैवाहिक जीवन राम्रो नरहने भयो। विवाह राम्रो बनाउनका लागि तपाईँकी छोरीले पढेर लेखेर 26 वर्ष पार गएर माङ्गलिक भएको वरसँग मात्रै दाम्पत्य जीवनमा अगाडि बढ्न सक्नुहुने भयो। जोडी वर्ष, जोडी अङ्क, जोडी बार, दक्षिण र पश्चिमका साइटहरू, दक्षिण देश हो अस्ट्रेलिया, अस्ट्रेलिया जान खोज्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँकी छोरीका लागि राम्रो रहनेछ। तर ग्रह दशाले के बताउनेछ? ग्रह दशा पनि तपाईँकी छोरीका राम्रा छन्, विदेश यात्रा गर्न सक्ने योग भयो। बाहिर जानका लागि तपाईँकी छोरीलाई यो राम्रो अवसर हो। अवसरको सदुपयोग गर्दै तपाईँकी छोरी नर्सिङ लाइनमा अध्ययनरत हुनुहुन्छ र विदेश जाने प्रयत्न गर्दै हुनुहुन्छ भने पूर्ण सफलताको कामना दिँदै तपाईँकी छोरी अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। पोखरादेखि पर्मिला पन्तजीले आफ्नै नर्स पढेकी छोरीको बारेमा जानकारी प्राप्त गरेर अगाडि बढिसक्नु भएको छ। दर्शकबिन, कार्यक्रम ग्रहफल हेरिरहनु भएको छ। यो हरेक दिन, प्रत्येक दिन, हप्ताको सातै दिन, महिनाको 30 दिन, वर्षको 12 महिना, 365 दिन, 15 वर्ष अगाडिदेखि हामी तपाईँहरूलाई दुई दुईवटा टेलिभिजन मार्फत यो कार्यक्रम ग्रहफल मार्फत जिज्ञासाहरू तपाईँहरू राख्नुहुन्छ। हामी ती जिज्ञासाका जवाब विश्लेषण गरेर, व्याख्या गरेर सटिक तरिकाले तपाईँहरूलाई फर्काइरहेका छौँ। पक्कै पनि हाम्रो भाषा बुझ्नुहुन्छ होला। ग्रहफल अथवा ज्योतिष विद्या भनेको के रहेछ भन्ने जानकारी यो कार्यक्रम मार्फत मात्रै तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। अन्य टेलिभिजनमा पनि कार्यक्रमहरू चल्छन्, तर त्यसको व्याख्यात्मक तरिका उहाँहरूले बताउनुहुन्न अथवा अब उहाँहरूलाई त्यो योग्यता छैन भन्ने पनि तपाईँहरू त दर्शक हो, हाम्रो त सबभन्दा परीक्षा लिने खालको दर्शकहरूले यो कार्यक्रमलाई पास गर्नुभएको छ, रुचाउनु भएको छ र लाखौँ लाख बिसौँ दर्शक झुम्मिनुहुन्छ, त्यसको प्रत्यक्ष प्रमाण छ हामीसँग। त्यसले गर्दा तपाईँ पनि यो कार्यक्रममा आउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नै पर्ने हुन्छ। सम्पर्क नम्बरहरू हामीले टेलिभिजनको सेटमा तपाईहरुलाई प्रसारण गरिरहेका छौँ। तपाईको टेलिभिजनको पर्दामा हामीसँग सम्पर्क गर्ने दुईटा ल्यान्डलाइन नम्बरहरू हामी बारम्बार प्ले गरिरहेका छौँ। बिहान 9 बजे हामीलाई फोन गर्नुपर्ने हुन्छ, किनकि यो लाइभ कार्यक्रममा जोडिनुभन्दा अगाडि नै तपाईहरुले सङ्घर्ष गर्नुभयो भने पक्कै पनि लाइभ कार्यक्रममा तपाई सहभागी बन्न सक्नुहुनेछ। अर्को जुन मोबाइल नम्बर छ 9841 45 43 25 नम्बर, त्यो नम्बर भने यो कार्यक्रम सकिएपछि हरेक दिन 11 बजे हामी घर पुग्छौँ। हाम्रो घर सामाखुसी कपुरधारा चिल्ड्रेन पार्क अगाडि छ। हामीले यहाँ बानेश्वरबाट पुग्दा आधी घन्टा लाग्छ, आधी घन्टामा हामी पुग्छौँ। 11 बजेदेखि उता दिनभरि नै मोबाइल नम्बरमा सम्पर्क गरेर तपाईहरुले हामीलाई जानकारी राखेर हामीलाई भेट्न पनि आउन सक्नुहुनेछ। कोही दर्शक आइसक्नु भएको छ, इलाम जिल्लादेखि हुनुहुन्छ। सुन्दर नगरी इलाम, बडा हरियाली र बडा चाहिँ नगदे बाली, यी किसान पनि नगद हरेक दिन उहाँहरू पैसा गनिरहनु व्यापारी जस्तो हुनुहुन्छ। कृषक पनि व्यापारी जस्तै हुनुपर्छ, अनि मात्रै उनीहरूको स्तर उन्नतिहरू अथवा उनीहरूको वृत्ति विकासहरू हुने गर्दछ। परम्परावादीले त भोकले मरिन्थ्यो, अहिले त्यस्तो स्थिति छैन, किनकि व्यवसायीकरण भएको छ। इलाम त त्यसै सबै डाँडा काँडाहरू नै व्यवसायले भरिभराउ छन्। त्यो इलामदेखि हुनुहुन्छ रामचन्द्र कार्कीजी। उहाँले छोराको बारेमा जान्न चाहनुभयो। इलाम जिल्लादेखि रामचन्द्र कार्कीजीले हामीलाई 9 बजे नै फोन गर्नुभयो र छोराको बारेमा जानकारी लिन चाहनुभयो। 7 गते बताउनुभयो उहाँले र वैशाख महिना 2055 साल बताउनुभयो। दिउँसोको 2 बजे उहाँको जन्म इलाममै भयो र उहाँले शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा, व्यवसायका बारेमा, रोजगारीका बारेमा र विदेश यात्राका बारेमा र अन्तिममा वैवाहिक जीवनका बारेमा पनि जान्ने इच्छा जाहिर गर्नुभयो। रामचन्द्र कार्कीजी इलाममा त बडा ठुलो प्रोफेसर हुनुहुन्छ, ठुलो चाहिँ साइन्सको चाहिँ लिडर हुनुहुन्छ अथवा टिचर हुनुहुन्छ र उहाँले आफ्नो छोराको बारेमा जान्न चाहनुभयो भने जुन साल महिना गते समय दिनुभयो प्रोफेसर साहेब, त्यो आधारमा तपाईँको छोराको खुबाट नाम आउने भयो भने मकर राशिमा गणना हुने भयो। सिंह लग्न हो तपाईँको छोराको, लग्नेश ग्रह हो सूर्य ग्रह। सूर्य भाग्यमा उच्चको भएर बसेको छ। मेषको सूर्यलाई यो ज्योतिष विज्ञानमा, यो ग्रह फलमा, यो गोलगणितको आधारमा र यो 22 वर्ष गुरुकुलमा 12 वर्षको उमेरदेखि 30 वर्षभित्र पढ्ने उमेरमा पढ्ने चाहिँ कोर्स हो यो। त्यो कोर्सले के बताउने भयो भन्दाखेरि तपाईँको सूर्य, तपाईँको छोराको सूर्य बलियो भयो, पिता र पुत्रको सम्बन्ध राम्रो रहने भयो र दिगो रहने भयो भन्ने अर्थ लाग्ने भयो। तर लग्नमा सिंहको राहु ग्रह गएर बस्यो, त्यसले भने अलिक घमण्डी हुने भए, एकोहोरा हुने भए, अरूलाई माइनर गरेर चाहिँ अरूलाई हेला गरेर अगाडि बढ्ने भए, अरूलाई केही चिज नठान्ने भए भन्ने अर्थ पनि लगाइदिने भयो। धन वाणी बुद्धिको कारक हो तपाईँको छोराको बुध ग्रह अष्टममा छ, अन्तर्मुखी स्वभावका हुने भए, नबताउने भए, के हुँदैछ, कसो हुँदैछ, कस्तो साथी सङ्गत छन्, कहाँ जान्छ छोरो, कोसँग घुलमिल गर्छ, केही जानकारी नगराउने भए, बिग्रिने भए भन्ने अर्थ लाग्ने भयो। पराक्रमको कारक हो शुक्र ग्रह, शुक्र बलियो भयो। सुखको मालिक हो मङ्गल, सूर्यसँग छ, त्यो पनि बलियो भयो। सूर्य र मङ्गलको योगलाई साइन्टिस्ट बन भनेर हामी बताइरहेका छौँ। तपाईँ कहिलेदेखि यो टेलिभिजन हेरिरहनु भएको छ? हामी त 15 वर्ष अगाडिदेखि लगातार दुई दुईवटा टेलिभिजन मार्फत तपाईहरूलाई जागरुक बनाइरहेका छौँ कि सूर्य र मङ्गल जसको बलियो हुन्छ त्यस्ता व्यक्तिहरू साइन्टिस्ट बन्न सक्छन्, मेडिकल फिल्डमा जान सक्छन् र डक्टरी पेसाहरू गरेर मालामाल बन्न सक्छन् भन्ने अर्थ तपाईँको छोरामा पनि रहने भयो। शिक्षाको अधिपति हो बृहस्पति, राम्रो छ। शैक्षिक क्षेत्रमा भने एकाग्रता बढाए बापत छोराले राम्रा शिक्षाहरूलाई निरन्तरता दिन सक्ने भए, दीर्घ रोगहरू नलाग्ने भए। दाम्पत्यको कारक हो शनि ग्रह, 29 देखि 33 वर्षको हाराहारीमा मात्रै प्राकृतिक गुण मिलेकी व्यक्तिसँग मात्रै तपाईँको छोराको वैवाहिक जीवन दीर्घजीवी रहने भयो, नत्र अहिलेका युवा युवतीहरूको जस्तो अदालतजीवी पनि बन्न सक्ने भयो। आयु दीर्घायु लिएर आए, भाग्यको मालिक भाग्यमै छ, मङ्गल ग्रह भयो, सूर्यसँग भाग्यवादी योग भयो, कर्मको फल शुक्रले राम्रो चखाउने भयो, लाभदायक हो बुध ग्रह, बुध बलियो छ, त्यसले गर्दा लाभ ब्याङ्क ब्यालेन्सहरू, स्थिर सम्पत्तिहरू छोराका प्रशस्त रूपमा अगाडि बढ्ने भए। सबै कुरा राम्रा रहने भए, तर मन अस्थिर रहने भयो। चन्द्रमा व्ययकारक भयो, व्ययको मालिक रोगमा गएर बस्यो। मौसमी रोगहरू, मनविकारिक रोगहरू, आमासँगको सम्बन्धहरू बिग्रिन सक्ने भयो अथवा अलिकति परिवारमा कलहको वातावरण सृजना हुन सक्ने भयो। छोरो बिग्रिएला, परिवार बिग्रिएला अथवा घरमा कलह होला भन्ने त सबैलाई चिन्ता हुन्छ, तपाईलाई औधी चिन्ता हुने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, पश्चिम र दक्षिणका क्षेत्रहरू खरानी रङ, धुस्रे रङ, हल्का रङका कलरहरू तपाईका छोराका लागि फलिफापदायक रहने भए। तर ग्रह दशा अहिले उल्का चलिरहेको छ। उल्कालाई उत्पातकारिणी भनिन्छ। राहु ग्रह पनि चलिरहेको छ। राहुलाई त ग्याप गर्ने ग्रहका रूपमा मानिन्छ, गलत साथी सङ्गतमा लाग्ने ग्रहका रूपमा मानिन्छ। राहु र उल्कालाई मनाउँदै छोरालाई राम्रो संस्कार र आचरणमा राख्दै आफ्नो छोरालाई एमडी बनाउनु होला। मेडिकल साइन्समा चाहिँ स्पेसलिस्ट बनाएर, राम्रो डाक्टर बनाएर नेपालमै जागिर खिलाएर अथवा आफ्नै संस्था खोलेर, अहिले त संस्था र कै लडाइँ चलिरहेको छ, बडा जोडजोडले चलेको छ, मैदानमै आउलान जस्ता छन्। त्यसले गर्दा हो त्यस्तो शिक्षा तपाईले लिएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईलाई धन्यवाद। इलामदेखि हुनुहुन्थ्यो रामचन्द्र कार्कीजी र उहाँ प्रोफेसर हुनुहुन्छ र उहाँले आफ्नो छोराको बारेमा जानकारी लिएर अगाडि बढिसक्नु भएको छ। दर्शकबिन, कार्यक्रम ग्रहफल हेरिरहनु भएको छ। संसारको जुनसुकै कुनामा हुनुहुन्छ र तपाईले यो इन्डिजिनियस टेलिभिजनको एप्सलाई डाउनलोड गर्नुभएको छ भने तपाई मोबाइलमा, फेसबुकमा, जहाँ जहाँ पनि यो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। तपाई युट्युबमा गएर ग्रहफल टाइप गरेर यो कार्यक्रम ग्रहफल हेरिरहनु भएको छ भने तपाईले युट्युबमा पनि हेर्न सक्नुहुनेछ, रिपिट कार्यक्रम पनि हेर्न सक्नुहुनेछ र लाइभ कार्यक्रममा तपाई जोडिँदै हुनुहुन्छ। यो 9:30 देखि 10:30 बजे अनियर हुने लाइभ कार्यक्रममा तपाई आउन चाहनुहुन्छ भने 9 बजेदेखि नै हामीलाई फोन गर्ने तर्खर गर्न सुरु गर्नुपर्ने हुन्छ। 9 बज्यो, हरेक दिनको बिहान 9 बज्यो भनेपछि तपाईले हाम्रा स्टुडियोका फोन लाइन नम्बरहरू तपाईकै टेलिभिजनमा हामी देखाइरहेका छौँ। तिनी नम्बरमा फोन डायल गरेर हामीलाई बिहान 9 बजे नै हामीलाई आफ्ना आफ्ना जानकारीहरू बुक गराउनु पर्ने हुन्छ। यो कार्यक्रममा बुक गर्ने कार्यक्रम हो भने नम्बरहरू त तपाईकै टेलिभिजनमा हामी देखाइरहेका छौँ। तिनै दुईटा ल्यान्डलाइन नम्बरमा फोन गरेर 9 बजे हामीलाई बुक गराउनु होला। आफ्नो आफ्नो जानकारी हामीलाई चाहिँ लेखेर पठाउनु होला। अर्को जुन मोबाइल नम्बर तपाईकै टिभीमा हामी कुदाइरहेका छौँ 98 41 45 43 25 नम्बर, त्यो मोबाइल नम्बरमा भने मसँग भेट्नका लागि हो। मसँग भेट्न चाहनुहुन्छ, कोही कोही दर्शकहरू चाहनुहुन्छ, किनकि यो लाइभ कार्यक्रममा त सम्भव हुँदैन, धेरै विस्तृत व्याख्या पनि गर्न मिल्दैन, सटिक साधारण छोटकरीमा मात्रै यो कार्यक्रममा हामी जानकारी दिन्छौँ। व्यापक रूपमा जान्न चाहनुहुन्छ र घरमै आएर, मेरो निवासमै आएर जान्न चाहनुहुन्छ भने मोबाइल नम्बरमा तपाईले दिउँसो सम्पर्क गरेर लोकेसन थाहा पाएर आफ्नो आफ्नो नाम बुक गराएर घरमा भेट्न आउन सक्नुहुनेछ। कोही दर्शक यो कार्यक्रममा आफ्नो उपस्थिति जनाइसक्नु भएको छ। काठमाडौँ गङ्गपु बस पार्कदेखि हुनुहुन्छ सरिना राणाजी हुनुहुन्छ। सरिना राणाजीले आफ्नो छोराको बारेमा जान्न चाहनुभयो। गङ्गपु बस पार्कदेखि हुनुहुन्छ उहाँ र उहाँले छोराको 2072 साल 3 महिना 21 गते बताउनुभयो। 3 को महिना 2072 साल 21 गते, समय उहाँको बिहान 11 बजेर 45 मिनट जाँदा, जन्मिएको ठाउँ भने नेपालगञ्जमा अथवा पश्चिमतिरै राणाहरू अथवा ठकुरीहरूको वास भयो। त्यही ठकुरीहरू काठमाडौँमा आएर अहिले चाहिँ गङ्गपुमा बस्नुभएको छ सरिना राणाजी। र उहाँले आफ्नो छोराको बारेमा, समग्र ग्रहदशाका बारेमा, उसको शिक्षा दीक्षाका बारेमा, स्वास्थ्यका बारेमा र पछिका जीवनका बारेमा यो कार्यक्रममा धेरै होडबाजी गरेर, धेरै घम्साघम्सी गरेर, महिनौ दिन लगाएर यो कार्यक्रममा सहभागिता जनाइसक्नु भएको छ। किनकि उहाँले 9 बजे नै हामीलाई सम्पर्क गर्नुभयो। र सरिना राणाजी, तपाईले जुन साल, महिना, गते, समय र जन्मस्थानको जानकारी गङ्गपुदेखि हाम्रै छिमेकी हुनुहुन्छ। हामी चाहिँ राजेश हमाल र हाम्रो घर नजिकै छ। सुपरस्टार नेपालको चाहिँ हिरो राजेश हमालको घर र हाम्रो घर नजिकै कपुरधारा चिल्ड्रेन पार्क भन्ने ठाउँ तपाईहरूले सुन्नुभएको होला।
भनेपछि त गङ्गपु र चिल्ड्रेन पार्क त त्यति टाढा होइन, एकदमै नजिकै हो। तपाईँ त हाम्रो छिमेकी पनि हुनुभयो र यो लाइभ कार्यक्रममा यो 20 लाख दर्शकलाई जितेर 9 बजे नै फोन गरेर हामी समक्ष आइ पनि सक्नुभएको छ र छोराका बारेमा जानकारी लिँदै हुनुहुन्छ। त्यो आधारमा तपाईँको छोराको कुम्भ राशि हुन गयो। कुम्भ राशि शिव तपाईँको छोराको नाम राख्न सक्नुहुने भयो। शिशिर पनि नाम राख्न सक्नुहुने भयो। शिव नाम बहुत राम्रो हो। शिशिर भनेको अलिक चिसो भयो, अलिक जाडो मौसमको भयो भने शिव त परमात्माको नाम भयो। तपाईँको छोराको कुम्भ राशि हुन गयो। कन्या लग्न हो, भारी भरकम रहने भए, पर्सनालिटी वान रहने भए, यो शरीरको आकारमा शिरको भाग अलिक ठुलो रहने भयो भनेको पाट पूर्जा बाक्ला बलिया सुन्दर रहने भए भन्ने अर्थ लगाइदियो। धन वाणी बुद्धिको कारक हो शुक्र ग्रह लाभमा छ। प्रारम्भिक शिक्षा, धनका स्रोत, कुल कुटुम्बका सुख सहयोगहरू तपाईँको छोराले राणा खानदान जस्तै प्राप्त गर्न सक्ने भए। पराक्रमको कारक मङ्गल केन्द्रमा छ, सूर्यसँग छ, पराक्रममा शनि छ। वृश्चिकको शनिलाई तातो ग्रह, रिसा ग्रह, घमण्डी ग्रह भनिन्छ। तर लग्नमा गएर बसेको राहु ग्रहले भने सोझोपन तपाईँको छोरामा झल्किने भयो। सोझो मान्छे कहिले कहिले बाउडिन्छ भन्ने अर्थ लाग्ने भयो। सुखको मालिक हो बृहस्पति, उच्चको भयो, सुखी रहने भए। शिक्षाको कारक हो शनि ग्रह पराक्रममा गयो, उसले तेस्रो दृष्टि आफ्नै घरमा स्वगृह दृष्टि दिने भयो। शनिको तेस्रो दृष्टि सबभन्दा खराब मानिन्छ। अलग अलग ग्रहका अलग अलग दृष्टिहरू हुने गर्दछन्। ग्रहका स्थान, ग्रहका अंश, कला विकलाहरूभन्दा पनि उनीहरूका दृष्टिहरू बलवान हुने गर्दछन्। ग्रहका महादशाभन्दा अन्तर्दशा, अन्तर्दशाभन्दा प्रत्यन्तर दशा, प्रत्यन्तर दशाहरूभन्दा प्राणदशा, प्राणदशाहरूभन्दा सूक्ष्म दशा, सूक्ष्म दशाहरूभन्दा पनि मुन्था दशाहरूको धेरै छिटो प्रभाव पर्ने गर्दछ। त्यही भएर त यो 22 वर्ष पढ्नुपर्छ। 22 वर्ष पनि कहिले 12 वर्षको उमेरदेखि 30 वर्षभित्रै पढ्नुपर्छ। त्यो दिमाग चलायमान दिमाग हुँदा हुँदै पढ्नुपर्छ। त्यस पछाडि त भुत्ते हुन्छ दिमाग। उमेर जति जाँदै गयो त्यहाँ त खिया लाग्न सक्छ अथवा भुत्ते हुन सक्छ अथवा त्यहाँ जङ्ग लाग्न सक्छ। जङ्गलाई नै खिया भनिन्छ, बुझ्नुहोला। तपाईँको छोराले टेक्नोलोजीतिर, टेक्निकल विषयतिर, इन्जिनियरिङ लाइनतिर, साइन्सका अध्ययन अध्यापनतिर ध्यान आकर्षित गर्न सक्ने भए। रोगमा चन्द्रमा छ, मौसमी रोगहरू लाग्न सक्ने भए, शिरमा चोट लाग्न सक्ने भयो। वैदुर्य मणि र रुद्राक्ष धारण गराउनुहोला। आयु दीर्घायु छ, भाग्य बलियो छ, कर्ममा सूर्यको योग छ। सरकारी जागिर, प्रशासनका जागिर, आर्मीका जागिर अथवा प्रशासनमा अहिले त राणा हुनुहुन्छ प्रधान न्यायाधीश, उहाँले चमत्कार देखाउँदै हुनुहुन्छ। बडा बडा घोटालाबाज न्यायाधीशहरूलाई कठघरामा उभ्याइरहनु भएको छ। त्यस्तै उहाँको चाहिँ अगाडि बढोस्। तपाईँ पनि राणा हुनुहुन्छ, तपाईँको छोरालाई आर्मीमा लगाइदिनुहोस्, आर्मीको चिफ बनाउनुहोस्, पुलिसमा लगाइदिनुहोस्, पुलिसको चिफ बनाउनुहोस्, सशस्त्रमा लगाउनुहोस्, सशस्त्रको चिफ बनाउनुहोस्, प्रशासनमा लगाउनुहोस्, प्रशासनको ठुलो चाहिँ अधिकारी बनाउनुहोस् भन्ने ग्रहले आज्ञा दिन्छ। तर त्यसको अभ्यास भने सानै उमेरदेखि गराउनु पर्ने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण र पश्चिमका साइडहरू खरानी पानी रङका कपडाहरू छोरालाई फाप्ने भए। अहिलेको दशाहरू ग्रह दशा राम्रा छैनन्। भ्रामरी भन्ने ग्रह चलिरहेको छ, राहु पनि चलिरहेको छ। राहु र भ्रामरीलाई बनाउँदै त्यो वैदुर्य मणि रत्न धारण गराउँदै छोरालाई संस्कार, संस्कृति, आचरण, मर्यादा, इमान्दारिता र आज्ञाकारिताका पालनाहरू, पाठहरू तपाईँले घरभित्रैबाट सिकाउँदै छोरालाई अगाडि बढाउनुहोला। तपाईँलाई धन्यवाद। सरिना राणाजी हुनुहुन्थ्यो, गङ्गपु बस पार्कदेखि हाम्रै छिमेकी हुनुहुन्थ्यो र उहाँले आफ्नो छोराको बारेमा जानकारी प्राप्त गरेर अगाडि बढिसक्नु भएको छ। दर्शकबिन, कार्यक्रम ग्रहफलमा हुनुहुन्छ। यो कार्यक्रम ग्रहफलको टाइम हो। यो इन्डिजिनियस टेलिभिजनको कार्यक्रम ग्रहफल तपाईँ जहाँ जहाँ जुन जुन ठाउँमा सेटल बक्स जोडेका, इन्टरनेट जोडेका दर्शकहरूले हेर्ने कार्यक्रम हो। तपाईँले आफ्नो हाते मोबाइलमा पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ, टेलिभिजनको पर्दामा पनि हेर्न सक्नुहुनेछ, युट्युबमा पनि हेर्न सक्नुहुनेछ। रिपिट कार्यक्रम पनि तपाईँहरूले चारवटा माध्यम छन् यो कार्यक्रम हेर्नलाई। तपाईँ जुनसुकै बेला जुन अवस्थामा हुनुहुन्छ यो कार्यक्रममा सम्पर्क गर्न चाहनुहुन्छ भने 9 बजेदेखि नै हामीलाई फोन गर्ने प्रयत्न गर्नुहोला। फोन नम्बरहरू तपाईँकै टेलिभिजनमा हामी बारम्बार प्रसारण गरिरहेका छौँ, तपाईँहरूलाई देखाइरहेका छौँ। झ्याप झ्यापी तपाईँहरूकै अगाडि हाम्रा नम्बरहरू कुदिरहेका छन्, तिनीहरूलाई क्याप्चर गरेर हामीलाई 9 बजे नै हरेक दिन, हरेक दिन, प्रत्येक दिन तपाईँहरूले हामीलाई फोन गर्नुपर्छ। यो कार्यक्रम 15 वर्ष अगाडिदेखि चलेको हो।
दुई दुईवटा टेलिभिजनमा तपाईहरू हेरिरहनु भएको छ, जसले जुन जुन सुविधा लिनुभएको छ। अब सेटल बक्स जोड्नेले यो टाइममा हेरिरहनु भएको छ, डिस होम जोड्नेहरूले चाहिँ तपाईको 8 बजे अर्कै टेलिभिजन मार्फत हेरिरहनु भएको छ। तपाई अहिले इन्डिजिनियस टेलिभिजनको कार्यक्रममा हुनुहुन्छ र तपाई पनि यो कार्यक्रममा आउन सक्नुहुनेछ। फोन नम्बरहरू तपाईकै टेलिभिजनमा हामी देखाइरहेका छौँ। तपाई मोबाइलमा हेर्न चाहनुहुन्छ भने यो टेलिभिजनको नामलाई डाउनलोड गर्नुहोस् र तपाई मोबाइलमा पनि यो कार्यक्रम जहाँ उठ्दा गुड्दा हिँड्दा डुल्दा सुत्दा बस्दा हेर्नुहोला। टेलिभिजनमा पनि तपाई यो हेरिरहनु भएको छ। तपाई पनि आउनुहोला, 9 बजेदेखि नै यो कार्यक्रममा जोडिनुहोला। अर्को जुन मोबाइल नम्बर तपाईकै टेलिभिजनमा हामी कुदाइरहेका छौँ 9841 45 43 25 नम्बर, त्यो नम्बर भने व्यक्तिको नम्बर, प्राइभेट नम्बर हो। मसँग भेट्न चाहनुहुन्छ भने 11 बजेदेखि बेलुका 6 बजेभित्र त्यो मोबाइल नम्बरमा सम्पर्क गरेर मसँग भेट्न र यो ग्रहफलका बारेमा जानकारी लिन चाहनुहुन्छ भने मोबाइल नम्बरको सदुपयोग गरेर जानकारी पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। कोही दर्शक आइसक्नु भएको छ, लाजिमपाटदेखि हुनुहुन्छ सन्तोषी न्यौपानेजी, लाजिमपाटमा हुनुहुन्छ। उहाँ पनि हाम्रै छिमेकी हुनुहुन्छ, किनकि लाजिमपाट, गङ्गपु, नयाँ बस पार्क, तपाईको नयाँ बजार, ठमेल हाम्रै नजिकै एरिया हुन्। हामी कपुरधारा चिल्ड्रेन पार्कका वासी भयौँ, तपाईँ लाजिमपाटवासी हुनुहुन्छ। सन्तोषी न्यौपानेजी छोराको बारेमा जान्न चाहनुहुन्छ। 2045 साल 7 महिना 11 गते भनेर हामीलाई फोन गरेर जानकारी गराउनुभयो। 7 को महिना कार्तिक महिना 2045 साल तपाईँको छोराको जन्म भयो। रातिको 2 बजे जन्माउनुभयो र काठमाडौँमै जन्माउनुभयो। टिचिङ हस्पिटलमा चाहिँ कान्ति बाल अस्पतालमा तपाईँले छोरालाई जन्म दिनुभयो र छोराको बारेमा जान्न चाहनुभयो। इन्जिनियरको कार्यक्षेत्रमा हुनुहुन्छ, छोरा इन्जिनियर पढिसक्नु भएको छ, राम्रो प्रतिष्ठित कार्यक्षेत्रमा हुनुहुन्छ, तर छोराको विवाह भएको छैन। छोराको वैवाहिक जीवन अगाडि बढ्ला कि नबढ्ला, परिवारसँगको सम्बन्ध छोराको कस्तो रहला, परिवारमा अलिकति कलहको वातावरण सिर्जना भएको छ, के कारणले होला गुरुजी भनेर हामीलाई फोन गरेर सन्तोषी न्यौपानेजीले लाजिमपाटदेखि बडा सुन्दर भिआइपी एरियादेखि हामीलाई सम्झिनुभयो र जुन साल महिना गते समय दिनुभयो त्यो आधारमा तपाईँको छोराको बालकृष्ण नाम राख्नुहोला सन्तोषीजी। अब तपाईँले बोलाउने नाम, कृत्रिम नाम, बदनाम हुने नाम जे पनि राख्न सक्नुहुनेछ। छद्मवेशी नाम भन्छ त्यसलाई, आफ्नो आवरणभन्दा बाहिरको आवरण जस्तो नाम राख्ने गर्छन् लडाकुहरूले, त्यस्तै खालको नाम तपाईँले राख्नुभएको होला। तर तपाईँको छोराको ग्रह फलद्वारा गोल गणितको आधारमा गणना गरिएको नाम भने बालकृष्ण, बालगोपाल, बाल मुकुन्द तपाईँको छोराको नाम आउने भयो। वृष राशिमा तपाईँको छोराको गणना हुने भयो। सिंह लग्न हो, लग्नको अधिपति हो तपाईँको छोराको सूर्य ग्रह, सूर्य बलियो छ, पराक्रममा गयो। धन वाणी बुद्धिको कारक हो बुध ग्रह, वाणीमै छ। उच्च शिक्षा लिने भए त्यही भएर इन्जिनियरिङ विषय पढिसकेका छन् र प्रतिष्ठित कम्पनीमा आबद्धता जनाइरहेका छन्। व्यापारी बन्न सक्ने भए व्यापारमा उद्योगमा त्यही कुनै पनि तपाईँका छोराले इन्जिनियरिङ फ्याकल्टीमा अध्ययन गरेका छन् भने त्यही फ्याकल्टीका बिजनेसहरूलाई अगाडि बढाउन सक्ने भए। पराक्रमको कारक शुक्र पनि धनमा छ, शुक्रले अथाह धन दिने भयो। सुखको मालिक हो मङ्गल ग्रह, राहुसँग गएर बसो, अङ्गारक योग बनायो, ऋण लाग्ने भयो। सङ्गोलमा तपाईँका छोराका काम कारोबारहरू अगाडि नबढ्ने भए, पार्टनरी नफाप्ने भयो, दाम्पत्य जीवन पनि त्यति सजिलो तरिकाले सुखदायी नबन्ने भयो, डिभोर्सका डिभोर्स हुने भए, बहुविवाहको दोष तपाईँको छोरामा लागू हुने भयो। शिक्षा सन्तानबाट भने राम्रा चाहिँ उन्नतिहरू हुने भए, दीर्घरोगहरू नलाग्ने भए, अलिक रिसा, अलिक कडा खालका, अलिक ब्लड प्रेसर हाईवाला छोरा छन् तपाईँका, त्यसले गर्दा घरमा वातावरणमा कलहको वातावरण सृजना भइरहेको छ। परिवारका कुरा खाँदैनन्, पढ्न त पढाउनु भयो, धेरै लगानी लगाउनु भयो, धेरै धेरै चाहिँ तपाईँले धन खर्च गराउनु भयो, तर तपाईँका छोरा अलिकति आफ्नै प्रकृतिका भए, तपाईँका कुरा खाएनन्। त्यही भएर तपाईँले मन पोख्नुभयो हामीलाई। यो पोख्ने ठाउँ हो, यो ग्रहफल कार्यक्रम तपाईँको भावना पोख्ने ठाउँ हो। तपाईँले हामीलाई विस्तृत रूपमा पोखेर यो कार्यक्रममा सहभागी जनाउनुभयो। तपाईँको छोराको विवाह 33 वर्षपछि मात्रै, त्यो पनि प्राकृतिक गुण मिलेको व्यक्तिसँग मात्रै अगाडि बढ्नेछ। उनले रुचाएको अथवा कलेज बङ्क गरेका अथवा भावना साटेका व्यक्तिसँग 40 दिनभन्दा उता टिक्नेवाला छैन। एउटा त बिग्रियो भन्नुभयो तपाईँले, त्यही भावना साटेर चाहिँ एउटा विवाह बिग्रिसकेको छ। अब अर्को विवाहको तयारी गर्दै हुनुहुन्छ, पर्खनुहोस्, धैर्य राख्नुहोस्, 33 वर्षको हुन दिनुहोस् र प्राकृतिक गुण मिलेको व्यक्तिसँग मात्रै तपाईँको छोराको दाम्पत्य अगाडि बढ्ने भयो। आयु दीर्घायु लिएर आए, देश विदेशका भ्रमण यात्राहरू राम्रा गर्ने भए, कर्ममा बृहस्पति त घर बसो तर अलिक अकडे स्वभावका रहने भए, लाभदायक हो बुध ग्रह, बुध भने बलियो छ, अय्यासी जीवन जिउने भए तर लाभ पनि तपाईँको छोराले प्रशस्त रूपमै प्राप्त गर्ने भए। लाभवाला मान्छेले हो विलासिताका सामान भर्ने, अरूले ईर्ष्या गरेर केही हुनेवाला छैन, किनकि उसले जो भागमा लिएर आएको छ उसको भोग्ने हो। यो त भोगभूमि हो, यो त मृत्युभूमि हो। यो मृत्युभूमिमा जे जे जसले लिएर आएको छ त्यसैले कर्म गर्दै अगाडि बढ्नु, जुन कर्म लिएर आएको छ त्यही कर्म गर्नुपर्छ। तपाईँका छोरा रिस र घमण्ड र जिता र गृह कलहको वातावरण सिर्जना लिएर आएका छन् भने त्यो कलहको वातावरण छोरा मार्फत अगाडि बढिरहने भयो। जोडी वर्ष, जोडी अङ्क, जोडी बार, दक्षिण र पूर्वका साइटहरू राता रङ र खरानी रङका कपडाहरू छोरालाई फाप्ने भए। अहिले ग्रह दशा राम्रा छैनन्, उल्का भन्ने ग्रह चलिरहेको छ, निकै उत्पात मचाए भनेर हामीलाई जानकारी गराउनु भयो। उल्का त त्यसै उत्पाती ग्रह हो, त्यसमा पनि राहुमा मङ्गल ग्रह चल्दैछ। 77 जेठसम्म न तपाईँको छोराको दोस्रो विवाह हुन्छ, न दाम्पत्य जीवन दीर्घजीवी रहन्छ, न तपाईँका छोराका पारिवारिक वातावरण पनि चाहिँ आनन्दपूर्वक र शान्तिपूर्वक जान्छन्। यो बिचमा तपाईँको छोरो बसमा रहँदैन, नियन्त्रणमा रहँदैनन्। तपाईँहरूले जतिसुकै उपाय गरे पनि यो नियन्त्रणभन्दा बाहिर रहने समय हो, अप्ठ्यारो समय हो। यसलाई त व्यक्तिले स्वयंले बुझ्नुपर्ने हुन्छ। स्वयं जसको बारेमा, यो व्यक्ति विशेषको बारेमा हामी बताइरहेका छौँ, ती व्यक्ति विशेषले नै मनन र चिन्तन गर्दै यी ग्रहका आराधना उपासना, ग्रहका पूजा जप दानहरू गर्दै छोरालाई अगाडि बढाउनुहोला। तपाईँलाई धन्यवाद। लाजिमपाटदेखि हुनुहुन्थ्यो सन्तोषी नेउपानेजी र उहाँले आफ्नो छोराको बारेमा, इन्जिनियर छोराको बारेमा जानकारी प्राप्त गरेर अगाडि बढिसक्नु भएको छ। दर्शकबिन, तपाईँ स्वदेशमा बसेर यो कार्यक्रम हेरिरहनु भएको छ। विदेशको London, Australia, America, Japan, Hong Kong अथवा तपाईँ चाहिँ अन्य देशमा हुनुहुन्छ र यो कार्यक्रम हेरिरहनु भएको छ भने तपाईँ पनि यो कार्यक्रममा जोडिन सक्नुहुनेछ। यो 15 वर्ष अगाडिदेखि दुईवटा टेलिभिजनमा हामी लाइभ कार्यक्रम गरिरहेका छौँ। कार्यक्रमको नाम ग्रहफल हामीले राखिरहेका छौँ। आजको समय सीमा लगभग लगभग अब सिद्धिन लागेको छ। हरेक दिनको कार्यक्रम हो। भोलि पनि हामी यही समयमा तपाईहरूलाई यो कार्यक्रम लिएर आउने नै छौँ। त्यसका लागि तपाईहरूले फोन गर्नुपर्ने हुन्छ। हामीलाई फोन नम्बरहरू तपाईँकै टेलिभिजनमा हामी देखाइरहेका छौँ। दुईटा ल्यान्डलाइनमा हरेक दिन 9 बजे नै हामीलाई आफ्ना आफ्ना बुक गराउनुहोला। मसँग भेट्न आउने दर्शकहरूले मोबाइल नम्बरको सदुपयोग गरेर लोकेसन थाहा पाएर समय बुक गरेर आउनुहोला 9841454325 नम्बरमा। भोलि पनि हाम्रो भेट हुनेछ। जुन जुन दर्शकले अथक मेहनत गरेर 9 बजे नै बुक गराएर यो कार्यक्रममा आफ्नो सहभागिता जनाएर जिज्ञासा मेटाएर गइसक्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। लाखौँ लाख दर्शक यो कार्यक्रममा प्रयत्नशील हुनुहुन्छ। प्रयत्न गरी जारी राख्नुहोस्। कुनै न कुनै दिन, कुनै न कुनै समय तपाईँले पनि यो कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। स्वदेश अथवा विदेशका दर्शकमाझ आजका लागि भने आज्ञा चाहन्छु। नमस्कार।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान्।